नमस्कार, म मेघराज फुयाल। आज म अकाउन्टिङ फर सेयरको 5 मार्क्सको क्वेसन यो पढाउन जाँदैछु। यसमा विद्यार्थीलाई सबभन्दा गाह्रो लाग्ने, बोर्ड इक्जाममा गाह्रो लाग्ने ओभर सब्सक्रिप्सनको केस हामी आज यो कक्षामा गर्छौँ। यसको लागि फर्स्टमा हामी नोट लेखौँ सेयरको ओभर सब्सक्रिप्सनमा कस्तो युज हुन्छ भनेर। Journal entry for over subscription, journal entries for over subscription, over subscription of share. Over subscription of सेयरमा यो हुन चाहिँ एप्लिकेसनमा मात्रै ओभर सब्सक्रिप्सनको जर्नलमा इफेक्ट पर्ने हो, अन्त अरू सबै सेमै हुन्छ, तर यसमा सबै नोट आउँछ। हामी सुरु गर्छौँ इन्स्टलमेन्ट बेसिसबाट। फर्स्टमा यसमा चाहिँ अन सेयर एप्लिकेसन हुन्छ। अन सेयर एप्लिकेसन, सेयर एप्लिकेसनभित्र फर्स्टमा A number, when share application money receive, when share application money receive। यसमा चाहिँ फर्स्टमा एप्लिकेसनको पैसा प्राप्त हुँदाखेरि हामीले सेयर बेचेको हुँदैन कम्पनीले, पहिला पैसा आउँछ। जर्नल इन्ट्रीको डबल इन्ट्री सिस्टम अनुसार पैसा आयो भने डेबिट हुन्छ, bank account debit, bank account debit। यसको नोट हामी अहिले हिसाब गर्ने बेला फेरि बुझाउँला। यो फर्मुला चाहिँ यो बिचको लेखिनँ मैले। यहाँ खासमा चाहिँ number of share applied into application rate हुन्छ। Bank account debit to share application, share application account, bank account debit to share application। तपाईँले न्यारेसन लेख्नुपर्ने हुन्छ जर्नल इन्ट्री बनाएपछि। न्यारेसनमा चाहिँ हेडिङमा मैले when share application money receive लेखेको छु, वेन हटाइदिनुहोस्। त्यसपछि वेनको सट्टामा के राखिदिनुहोस्, बिङ राखिदिनुहोस्, बाँकी सबै सेम सारिदिनुहोस्। त्यसपछि बीमा तपाईँ when share application money transfer to, when share application money transfer to share capital and excess money। एप्लिकेसनमा over सब्सक्रिप्सनको केसमा चाहिँ एक्सेस पनि हुन्छ, एक्सेस मनी युटिलाइज, बढी भएको पैसालाई चाहिँ तपाईँले युटिलाइज गर्नुपर्ने हुन्छ। यसको लागि सेयर एप्लिकेसनको अघि न पैसा लियो, सेयर दिएको थिएन कम्पनीले, दायित्व बढेको थियो, ल्याबिलिटिज बढे क्रेडिटमा हुन्थ्यो, त्यसैले एप्लिकेसन क्रेडिट लेखेका थियौँ भने अब हामी डेबिट लेख्छौँ, किनभने अब हामी कसलाई कति कति सेयर दिने हो, बाँड्ने हो वा पैसा फिर्ता दिने हो भन्ने कुरा हेर्छौँ। Share application money, share application account debit to share capital। हामी क्यापिटलमा ट्रान्सफर गर्ने पैसालाई सेयर क्यापिटल क्रेडिट भनेर लेख्छौँ। क्यापिटल बढ्यो भने जहिले पनि क्रेडिट हुन्छ। त्यसपछि यदि हामीले सेयरको पैसा एप्लिकेसनभन्दा बढी ओभर सब्सक्राइब भएको छ भने चाहिँ भन्न खोजेको चाहिँ के हो भन्दा, मानौँ 10,000 सेयर इस्यु छ, 10,000 सेयर इस्यु छ, इस्यु गरेको यति भनेको पब्लिक अफरिङ गरेको 10,000 सेयर हो, अप्लाइड चाहिँ 10,000 भन्दा बढी भयो, 10,001 भन्दा बढी, 10,001 सेयरभन्दा बढी एन्ड एबोभ, यदि योभन्दा बढी 10,001 सेयरभन्दा बढी चाहिँ यदि एप्लाइड भएको छ भने, यो अप्लाइड भएको छ भने चाहिँ, अप्लाइड भएको छ भने त्यस्तो केसलाई हामी ओभर सब्सक्रिप्सन भन्छौँ। यो बढी प्राप्त भएको बेलामा चाहिँ एक्सेस मनीलाई तपाईँको सेयर एलटमेन्टको पैसा एडभान्सको रूपमा लिएको भनेर लेख्न पनि सकिन्छ। Share allotment account credit।
यसलाई एडभान्स अन एलटमेन्ट पनि लेख्न सकिन्छ, तर एडभान्स अन एलटमेन्ट लेख्यो भने चाहिँ पछि फेरि अहिले क्रेडिट गरेको छ भने पछि डेबिट गर्नुपर्ने हुन्छ। अर्को कुरा चाहिँ हामीले अझै एप्लिकेसनमा एक्सेस भएको मनीलाई चाहिँ सेयर फर्स्ट एन्ड फाइनल कलमा समायोजन गर्नुपर्ने पनि हुनसक्छ। फाइनल कलमा समायोजन गर्नुपर्ने हुनसक्छ। यो फर्स्ट कलसम्मको केस चाहिँ अलिक कमै आउँछ, एलटमेन्टसम्म चाहिँ धेरै पटक आएको छ। अब share first and final call पछि अझै पैसा बढी हुनसक्छ अथवा कुनै व्यक्तिलाई सेयर कम्पनीले नदिन सक्छ, रिजेक्टेड हुनसक्छ। त्यस्तो अवस्थामा ब्याङ्क एकाउन्ट क्रेडिट हुन्छ। कुन अवस्थामा त? रिजेक्ट भएको केसमा, रिजेक्ट भएको केसमा। अब न्यारेसन फेरि आयो। न्यारेसनमा तपाईँले बिङ लेख्ने, वेन हटाउने, बिङ लेख्ने, बाँकी सबै माथि हेडिङमा जे छ त्यही लेख्ने। त्यसपछि अब दोस्रोमा 2 नम्बरमा हुन्छ अन सेयर अलटमेन्ट। सेयर अलटमेन्टको केसमा चाहिँ फर्स्टमा सेयरको पैसा लिनुपर्ने छ भनेर देखाइन्छ, किनभने एप्लिकेसनमा फर्स्टमा सेयरको पैसा मागियो अनि सेयरको एप्लिकेसन मागियो र सेयर बाँडफाँड गरियो, सेयर दिइयो, कसलाई चाहिँ कति क्यापिटलमा ट्रान्सफर गर्ने हेरियो। अब सेयर बाँडफाँड किस्ता भन्छ यसलाई। दोस्रो तपाईँको चाहिँ एलटमेन्ट भनेको चाहिँ सेयर बाँडफाँड किस्ता हो। यसमा when share allotment money made due अथवा यसलाई रिसेबल लेख्न पनि सकिन्छ, लिनुपर्ने छ भनेर, किनभने एप्लिकेसन कसलाई पर्यो परेन भन्ने कुरा हामीले अगाडि नै लेखिसकेका छौँ, अगाडि नै यहाँ ट्रान्सफर गरिसकेका छौँ सेयर क्यापिटलमा। जब सेयर क्यापिटलमा ट्रान्सफर हुन्छ कसलाई सेयर पर्यो भन्ने कुरा थाहा हुन्छ। अनि बाँडफाँड किस्तामा चाहिँ यहाँनिर सेयरको पैसा तिर्न आउनु भनेर हामी भन्छौँ। भन्दाखेरि सेयर होल्डरले हेर्नुहोस् है, तिर्न आउनु भन्दाखेरि के को पैसा मागेको? सेयर एलटमेन्टको पैसा मागेको। त्यसैले सेयर एलटमेन्ट एकाउन्ट डेबिट हुन्छ। सेयर एलटमेन्टको पैसा माग्दाखेरि डिस्काउन्ट दिएको छ कि छैन त्यो हेरिन्छ। यदि डिस्काउन्ट दिएको छ भने सेयर डिस्काउन्ट भनेर लेखिन्छ, सेयर डिस्काउन्ट अकाउन्ट भनेर लेखिन्छ। यदि डिस्काउन्ट छैन भने डिस्काउन्ट राखिँदैन। सेयर क्यापिटल किन सेयर एलटमेन्टको पैसा मागेको? कम्पनीमा मालिक बनाउनलाई, पब्लिकले लगानी गरेपछि कम्पनीको मालिक हुन्छ, कम्पनीमा क्यापिटल बढ्छ। अब सेयर क्यापिटलको पैसा सेयर एलटमेन्ट किस्तामा तिर्न आउनु भनेपछि उसले चाहिँ प्रिमियमसहित तिर्नुपर्ने छ भने चाहिँ प्रिमियममा सेयर बिक्री गरेका छौँ भने सेयर प्रिमियम हुन्छ, सेयर प्रिमियम हुन्छ अकाउन्ट। अब डिस्काउन्ट आए डिस्काउन्ट रेट लेखिन्छ, प्रिमियम आए प्रिमियम रेट लेखिन्छ। सेयर क्यापिटल आउँदा जहिले पनि पार भ्यालु हुन्छ, सेयर क्यापिटल आउँदा जहिले पनि पार भ्यालु हुन्छ। अरू सबै टेकिङ रेटमा लेखिन्छ। अहिले यो टेकिङ रेट र पार भ्यालु भने के हो म न्युमेरिकल गर्दा गर्छु, अहिले नोट हो यो। अब न्यारेसन आयो, फेरि न्यारेसनमा तपाईँले जस्ताको तस्तै बिङ राख्ने, वेन हटाउने, बिङ राख्ने, बाँकी सबै जस्ताको तस्तै सारिदिने, जस्ताको तस्तै सार्ने। अब तपाईँको बी नम्बरमा हेर्नुहोस्, बी नम्बरमा 2 को बीमा when share allotment money receive. अब रिसेबल भनेपछि रिसिभ हुन्छ। यहाँ एलटमेन्टको पैसा रिसिभ हुँदाखेरि ब्याङ्क एकाउन्ट डेबिट हुन्छ, ब्याङ्क एकाउन्ट डेबिट। कोही कोही बेलामा एलटमेन्टको पैसा नउठ्न पनि सक्छ, त्यस्तो बेलामा चाहिँ कल्स इन एरियर भनेर लेखिन्छ। यो भने अहिले पैसा उठेन, यसको अर्थ सधैँ उठ्दैन भन्ने होइन।
पछि उठ्न पनि सक्छ, त्यसकारणले यो लिनुपर्ने हो। सम्पत्ति बढ्यो डेबिट लिनुपर्ने नै हो। त्यसैले कल्स इन एरियर लेखिन्छ। Bank account debit to calls in bank account debit calls in arrear debit। त्यसपछि सेयर एलटमेन्टको पैसा लिनु पर्यो। सेयर एलटमेन्टको पैसा लिइसकेपछि ब्याङ्क एकाउन्ट डेबिट हुन्छ। एलटमेन्टको लिनु पैसा घट्छ, लिनु पैसा घट्यो क्रेडिटमा जान्छ, क्रेडिटमा राख्ने। तर एकचोटि तपाईँले यहाँ हेर्नु पर्यो, अघि नै एलटमेन्ट क्रेडिट भएको थियो माथि, त्यो क्रेडिट भएको पैसा हामीले लिनुपर्ने पैसाबाट क्रेडिट गरिएको रकमलाई घटाउनुपर्छ। त्यो न्युमेरिकल गर्दा बुझिन्छ। अहिले अर्को एउटा पोइन्ट थपेँ मैले, यदि फर्स्ट कलको हामीले मागेका छैनौँ, एलटमेन्टको गर्दैछौँ, फर्स्ट कलको पैसा पनि कुनै सेयर होल्डरले पटक पटक आएर तिर्नलाई झ्याउ मान्यो भने त्यस्तो अवस्थामा फर्स्ट कलको पैसा पनि एडभान्स रिसिभ हुन्छ। Calls in advance account credit हुन्छ, कल्स इन एडभान्स क्रेडिट हुन्छ। यसरी क्रेडिटको जोडिन्छ, क्रेडिटको प्लस गरेर डेबिटमा चाहिँ लेखिन्छ। यो जहिले पनि के हुन्छ, बराबर हुन्छ। अब त्यसपछि 3 नम्बरमा हामी on share first and final call हेर्छौँ। सेयर फर्स्ट एन्ड फाइनल कलमा पनि फर्स्टमा के हुन्छ, when share first and final call, share first and final call money made due लिनुपर्ने छ देखाउँछौँ। लिनुपर्ने छ देखाउँदाखेरि हाम्रो चाहिँ के हुन्छ त, Share first and final call account debit हुन्छ टु सेयर क्यापिटल क्रेडिट हुन्छ। यसमा पनि डिस्काउन्ट र प्रिमियम देखाउन मिल्छ, तर हाम्रो चलन के छ, सेयर एलटमेन्टमा डिस्काउन्ट प्रिमियम देखाउने चलन छ। अब यसपछि हामीले बिङ, यहाँ बिङ लेख्छौँ, न्यारेसन बिङ बिङ, अनि होइन हटाउँछौँ जस्ताको तस्तै, अरू सबै सेम। एमा बीमा अब when share first and final call money receive, पहिला रिसिभल देखाएपछि ड्यु देखाएपछि अब रिसिभ हुन्छ, रिसिभ हुन्छ। रिसिभ हुँदाखेरि ब्याङ्क एकाउन्ट डेबिट लेखिन्छ, ब्याङ्क एकाउन्ट डेबिट लेखिन्छ। यो किस्तामा पैसा उठेन भने, फर्स्ट कलमा पैसा उठेन भने कल्स इन एरियर्स लेखिन्छ। यो कहिलेको एरियर त भन्दा फर्स्ट कलको एरियर, फर्स्टको। यदि हामीले पहिला सुरु लिइसकेको पैसा भनेको पहिला एडभान्स भएको पैसा, यहाँनिर एलटमेन्टमा कल्स इन एडभान्स भएको पैसा चाहिँ अहिले उठ्यो भने चाहिँ हामी के लेख्छौँ भनेको यो समायोजन गर्दा के लेख्छौँ, कल्स इन के लेख्छौँ, एडभान्स भनेर लेख्छौँ, कल्स इन एडभान्स एकाउन्ट लेख्छौँ to share first and final call, final call। यतिको हाम्रो चाहिँ यो नोट हुन्छ। यसमा पनि यदि हामीले तपाईँको चाहिँ कल्स इन एरियरको कुरा आयो भने मात्रै यो आउने हो। यस एडभान्स चाहिँ अब यसमा पनि एडभान्स आउने सक्ने केस चाहिँ फाइनल नजोडेको हुनुपर्छ, फर्स्ट कल मात्रै भन्यो भने चाहिँ यसमा चाहिँ एडभान्स भन्ने हुँदैन, एरियर चाहिँ हुन्छ तर एडभान्स चाहिँ हुँदैन। अब यहाँ के गर्ने त भन्दाखेरि वेन हटाउने, share first and final call money receive भनेर लेखिदिने। यतिसम्मको नोट चाहिँ तपाईँले ओभर सब्सक्रिप्सनमा जान्नै पर्ने हुन्छ। ल आज हामी यो सेयरको ओभर सब्सक्रिप्सनको हेरौँ है त। अब ABC Company Limited issued 10,000 share of ₹100 each at 10% premium payable as below। यो के भनेको भने एबिसी कम्पनीले पब्लिक सब्सक्रिप्सनको लागि पब्लिकलाई लगानी गर्न आउनुहोस् भनेर 10,000 सेयर, 10,000 किता सेयर, यो सेयर भनेको चाहिँ पुँजीको परिमाण हो, क्वान्टिटी अफ क्यापिटल, जसको प्राइस 100 रुपियाँ हुन्छ जेनरली कम्पनीहरूको। 100 रुपियाँ पर्ने सेयर 10,000 सेयर किन्नको लागि आउनुहोस्, पब्लिक हो आउनुहोस् भन्यो, तर 100 रुपियाँमा चाहिँ उसले सेयर बेच्दैन रे। यो कम्पनीले 10% प्रिमियम जोडेर, प्रिमियम भने चाहिँ 100मा 10% प्रिमियम भन्ने बित्तिकै 100को 10% गर्दा 10 रुपियाँ आउँछ। 10 रुपियाँ थपेर 110 रुपियाँमा तपाईँ सेयर किन्न सक्नुहुन्छ भन्यो। पेबल एज फलो बिलो, यसरी तिर्नुपर्छ तिर्ने बेलामा चाहिँ। अब एक मिनट तपाईँले के बुझ्नु भन्दा यो 10% जोड्दाखेरि 110 आउँछ, यहाँ 110 पुग्छ कि पुग्दैन हेर्नुपर्छ तपाईँले। ₹40 on application, ₹50 on allotment and ₹20 on first and final call। अब यहाँ तपाईँले यति बुझिसकेपछि चाहिँ तपाईँले के हेर्नु पर्यो भने टेकिङ रेट र पार भ्यालु भनेर हेर्नु पर्यो। फर्स्टमा के हेर्नु पर्यो भन्दा टेकिङ रेट र पार भ्यालु भनेर बुझ्नु पर्यो। फर्स्टमा टेकिङ रेट र पार भ्यालु, एक मिनट है, एक मिनट है। टेकिङ रेट र पार भ्यालुमा तपाईँले चाहिँ यहाँनिर फर्स्टमा एप्लिकेसनको जोड्नुहोस् कति हुँदो रहेछ। एप्लिकेसनको 40, एलोटमेन्टको 50 र फर्स्ट एन्ड फाइनल कलको कति छ 20। 40 र 50ले 90, 90 र 20ले 110 हुन्छ। 110 त सेयरको प्राइस होइन, सेयरको प्राइस 100 हो, 10 रुपियाँ प्रिमियम जोडेर हो भनेपछि जोड्दा 110 आयो भने, 100 भन्दा बढी आयो भने यहाँ टेकिङ रेटमा राख्ने, 100 नै आयो भने पार भ्यालुमा राख्ने। पार भ्यालु कति छ 100, टेकिङ रेट कति छ 110। यो 110 कसरी आएको? यो 100 रुपियाँ पार भ्यालु हो, पार भ्यालुमा प्रिमियम जोड्यो भने 100को कति पर्सेन्ट, 10% जोड्यो भने कति आउँछ? तपाईँको यो 100 प्लस 10 जोडेर 110 आउँछ। यसरी बुझ्नु पर्यो। अब 110 टेकिङ रेट हो, 100 पार भ्यालु हो। अब तपाईँ जोड्दै जानुहोस्, 40 रुपियाँ, 40 रुपियाँ एप्लिकेसनको टेकिङ रेट, 50 रुपियाँ एलटमेन्टको टेकिङ रेट र 20 रुपियाँ चाहिँ फर्स्ट एन्ड फाइनल कलको टेकिङ रेट छ। 40 रुपियाँ यसमा प्रिमियम हुँदैन, यसमा प्रिमियम हुँदैन भने जस्ताको तस्तै यो 40 रुपियाँ राख्ने, यो 20 रुपियाँ जस्ताको तस्तै राख्ने। हामीले रेटको एनालाइसिस गरिरहेछौँ। अब भन्नु यहाँनिर कति रुपियाँ राख्यो भने 100 रुपियाँ पुग्छ? 40 20 60, 60मा कति जोड्दाखेरि पुग्छ त? 40 रुपियाँ जोड्नुभयो भने तपाईँले कति पुग्छ? 100 रुपियाँ पर्छ, पुग्छ। अब त्यसपछि इस्युड चाहिँ कति छ हाम्रो? इस्युड सेयर भनेको कति छ त? इस्यु सेयर भनेको इस्यु बराबर एलोटेड हुन्छ, इस्यु बराबर एलोटेड हुन्छ। यो 10,000 सेयर छ, 10,000 बराबर बेच्ने हो, तर अप्लाइड कति छ? अप्लाइड हाम्रो चाहिँ अप्लाइड 15,000 छ, 15,000 सेयर छ। हेर्नुहोस् है। अब यसलाई हामी एनालाइटिकल टेबल बनाएर पनि गर्न सक्छौँ। एनालाइटिकल टेबल बनाएर गर्दा चाहिँ अलिकति लेन्दी जस्तो हुन्छ, देखिन्छ, तर बुझ्न चाहिँ हामी क्लियर बुझ्छौँ फेरि एनालाइटिकल टेबलबाट। त्यो कम्पलसरी एक्जाममा चाहिँ एनालाइटिकल टेबल हामीलाई चाहिँदैन, डाइरेक्ट बुझ्दा हुन्छ। फर्स्टमा हामीले हिसाब सिक्नको लागि एनालाइटिकल टेबल सिकौँ, त्यसपछि पछि चाहिँ हामीले एनालाइटिकल टेबल नबनाइ पनि हामी हिसाब गर्न सक्छौँ। यसको लागि क्वेसनमा हेर्नुहोस् त, 15,000 share were applied by the public, all the share were allotted on following basis। सबै सेयर चाहिँ यसरी बाँडिएको छ भनेको छ। 15,000 हामीले बाँड्नु पर्यो, किन्छु भनेर पब्लिक कति हजार आयो, कति हजार सेयरको लागि 15,000 सेयर किन्छु भनेर पब्लिकहरू आएछ भनेपछि 15,000 सेयर तपाईँले जसरी पनि के गर्नु छ, बाँडफाँड गर्नु छ, बेच्नु छ जम्मा कति हजार? 10,000। यो चाहिँ हामीले सेल गर्ने हो, यो जसरी नै सेल गर्ने हो, तर किन्छु भनेर आएको कति छ? 15,000 छ। कसरी बाँडियो एकचोटि हेर्नुहोस् यहाँ। 4,000 सेयर किन्छु भन्नेलाई 100% सेयर दियो, अर्थात् कति दियो? तपाईँको चाहिँ 4,000 सेयर दियो, 100% भने। अब यहाँ 10,000 किन्छु भनेर आउनेलाई कति दियो? प्रोराटा भनेको छ। प्रोराटा भन्ने बित्तिकै 10,000 किन्छु भन्नेबाट अब यो 10,000 बेच्नु छ, हामीले यहाँ एलोटेड गर्नु छ जम्मा कति? 10,000। यहाँ एप्लाइड भएको छ कति? 15,000 टोटलमा। यहाँ 15 पुग्नु पर्यो एप्लाइडमा, एलोटेडमा 10 पुग्नु पर्यो। त्यो 10 पुर्याउनलाई के गर्नु पर्यो भन्दा यहाँ 4,000 4,000 बेचियो।
अब 10,000बाट कति हजार बेच्यो भने चाहिँ तपाईँको चाहिँ यो 10,000 पुग्छ। हामीले 10,000 बेच्नु छ भनेपछि यहाँ 4,000 बेचिसकेको छ, यहाँ 6,000 राख्दाखेरि पुग्छ। 4,000 प्लस 6,000, 10,000 किन्छु भन्नेलाई कति बेचियो? 6,000 बेचियो। यसलाई समानुपातिक बाँडफाँड भन्छ, यसलाई चाहिँ पूर्ण बाँडफाँड भन्छ, फुल एलटमेन्ट भन्छ। यो सेकेन्ड केसलाई चाहिँ हामी के भन्छौँ? प्रोराटा भन्छौँ। अन्तिममा अब 10,000 र 4,000ले 14,000, 14,000मा अब 1,000 जोड्नुहोस् 15,000, 15,000 भनेपछि हामीले सेयर यहाँ 10,000 बेच्नु थियो, बेची नै सक्यौँ। भनेपछि यो 1,000 सेयरलाई हामीले के गर्छौँ? रिजेक्टेड गर्छौँ। क्वेसन यो हो। यो यसलाई मैले ए माने, ए ग्रुप, यसलाई बी माने, अनि यसलाई माने सी माने। हेर्नुहोस् है, एबिसी, यसलाई यो तिनटैलाई मिसाउँदा यो चाहिँ फुल एलटमेन्ट, यो बीको चाहिँ प्रोराटा, अनि सीको चाहिँ रिजेक्टेड, तिनटै मिसाउँदा यसलाई भन्छ मिक्स एलटमेन्ट। अब अमाउन्ट ओभरपेड अन एप्लिकेसन, एप्लिकेसनमा त बढी पैसा आएको छ, किनभने 15,000 सेयरको लागि किन्छु भनेर पैसा आएको छ एप्लिकेसनको 40 रुपियाँ रेटले, तर हामी जम्मा कति हजार सेयर बेच्दैछौँ? 10,000 सेयर बेच्दैछौँ भने अमाउन्ट ओभरपेड भएको हुन्छ भने एप्लिकेसनमा त्यसलाई युटिलाइज कसरी गरिन्छ? Toward some due on allotment, केही रकम एलटमेन्टमा, अनि अल मनी त्यसपछि duly received except 200 share fail to pay final and final call money भनेको छ। अब त्यो बढी भएको पैसा चाहिँ जम्मा एलटमेन्टमा समायोजन हुन्छ, फर्स्ट कलमा यसको मिनिङ चाहिँ फर्स्ट कलमा जाँदैन। यहाँ एलटमेन्ट एन्ड कल मनी भने भए फर्स्ट कलमा पनि गएको हुन्थ्यो। अब रिक्वायरमेन्टमा भनेको छ हेर्नुहोस् त, journal entry for on application, on share allotment and share first and final call. अब तपाईँ यहाँ जानुहोस्, के हो भने एलाई एबिसी त्यसको एनालाइटिकल टेबल तपाईँले अलिक हल्का चाहिँ बनाउनुपर्छ। जस्तै ग्रुप भनेर बनाउनुहोस्, ग्रुप, अनि रिसिभ भनेर बनाउनुहोस्, रिसिभ, अनि त्यसपछि ट्रान्सफर भनेर बनाउनुहोस्, ट्रान्सफर, एक्सेस भनेर बनाउनुहोस्, एक्सेस, त्यसपछि एलटमेन्ट भनेर बनाउनुहोस्, एडभान्स भएको हो एलटमेन्ट, त्यसपछि ब्याङ्क भनेर बनाउनुहोस्, रिजेक्टेड। फर्स्ट एन्ड फाइनल कलमा जाँदैन, हामी यति बनाउँदा पनि एनालाइटिकल टेबल पुग्छ यो क्वेसनको लागि। हेर्नुहोस् है, रिसिभ, ट्रान्सफर, अनि एक्सेस, एलटमेन्ट र ब्याङ्क। हेर्नुहोस् है, अब पैसा रिसिभ भएको यो ग्रुपमा, ग्रुपबाट डाइरेक्ट हामी यत्तिकै बनाउँ, एक मिनट। रिसिभ कति रुपियाँ रेट हो, एप्लिकेसनको रेट कति छ यहाँ एप्लिकेसनको, एलटमेन्टको कति छ, फर्स्ट एन्ड फाइनल कलको कति छ यहाँ हेर्नुहोस्। रिसिभमा कति रुपियाँ छ? 40 रुपियाँ, ट्रान्सफर पनि 40 रुपियाँ रेटले गर्ने हो। एलटमेन्टको रेट छ 50 रुपियाँ, इन्क्लुडिङ प्रिमियम हो, प्रिमियम सहित तपाईँको 50 रुपियाँ हो। रिफन्डको रेट हुँदैन, फर्स्ट कलको हामीले लेख्नु पर्दैन, यहाँ बनाएकै छैन टेबलमा। अब ए ग्रुप र ए ग्रुपमा कति हजार एप्लाइड छ एकचोटि हेर्ने, एकचोटि हेर्नुहोस् है। ए ग्रुप बी ग्रुप, यसलाई हामी डाइरेक्ट यसो गर्न पनि सक्छौँ। हेर्नुहोस् है, ग्रुप ए बी र सी। ए ग्रुपमा तपाईँले पहिला ए ग्रुपमा जाउँ, 4000 सेयर इन्टु 40 रुपियाँ, यसको हुन्छ कति? चार चौको सोह्र, 1,60,000 पैसा हुन्छ। अनि यही कुरालाई फेरि 4000 हेर्नु त, चारै हजार सेयर हामीले बेच्यौँ, 4000 सेयर बेच्यौँ, 4000 किन्छु भन्नेलाई चारै हजार सेयर बेच्यौँ भने 40कै दरले हामीले पैसा लिनु छ। यसको पनि 1,60,000 पैसा भयो, यो पनि 1,60,000, यो पनि 1,60,000, दुइटै 1,60,000, जिरो एक्सेस, एक रुपियाँ पैसा बढी भएन। अनि एक रुपियाँ बढी भएन भने यता कतै पनि जाँदैन। बी ग्रुपमा हेरौँ, बी ग्रुपमा एकचोटि हेर्नुहोस् है, 4000 सेयर इन्टु 40 रुपियाँ, यो 1,60,000 लिनुपर्ने 1,60,000, लियो पनि 1,60,000, लिनुपर्ने 1,60,000, लियो पनि 1,60,000, हाम्रो बढी भएन, एक्सेस पनि भएन, एलटमेन्टमा पेस्की स्वरूप लिनु माग्नु पनि पर्दैन। अब दोस्रोमा जाउँ, एलटमेन्ट के अरे बी ग्रुप। अनि बी ग्रुपमा जाँदाखेरि के छ भन्दाखेरि बी ग्रुपको हाम्रो 10,000 सेयर किन्छु भनेर एप्लाइड गरे हो, 40को दरले मल्टिप्लाई गर्दा हुन आउने रकम भनेको कति लाख हुन्छ? 4 लाख। तर हामीले यो ग्रुपलाई कति सेयर बेच्यौँ जम्मा हेर्नुहोस् त, जम्मा सेयर बेचेको 10,000 किन्छु भन्नेलाई 6,000 मात्रै बेच्यौँ। 6,000 सेयरको जम्मा हामीले लिनुपर्ने भनेको जम्मा कतिको दरले? 40को दरले, 6 चौको 24, 2,40,000। अब बढी भयो पैसा कति? 4 लाख माइनस 2,40,000 गर्दा 1,60,000 पैसा एक्सेस भयो। 1,60,000 पैसा अब कहाँ लाने भन्ने कुरा यहाँ र यहाँ दुई ठाउँमा जान्छ। अहिले यसलाई एकचोटि छोडिदिउँ, अहिले यसलाई कम्प्लिट गरौँला। सीमा 1,000 सेयर छ, हेर्नु सी ग्रुपको एप्लिकेसन भनेको 1,000 छ। 1,000 सेयर इन्टु 40को दरले तपाईँको यो 40,000 पैसा हुन्छ। यसलाई सेयरै बिक्री गरेन भने जिरो सेयर, यसलाई जिरो सेयर 1,000 रिजेक्ट गरेको छ, जिरो सेयर हो, यसलाई सेयरै दिएन, जस्ताको तस्तै रिजेक्ट गरायो। रिजेक्ट भनेपछि यसलाई सेयर बिक्री गरेन, बुझ्नुपर्छ। जिरो सेयर दियो यसलाई भने जिरो सेयर इन्टु 40 जेरै भइगयो, यो जेरो भनेपछि सबै पैसा एक्सेस भयो, 40,000 40,000 सेयर एक्सेस भयो। जति सेयरको पैसा एक्सेस भयो त्यो सबै रिजेक्टेड हुन्छ, अर्थात् ब्याङ्क रिफन्ड हुन्छ, रिजेक्ट हुन्छ, यो रिफन्ड हुन्छ। किनभने यसलाई जसलाई हामीले सेयर बेचेनौँ त्योसँग पैसा ले भनेर माग्न मिल्दैन। अब समस्या कहाँनिर आयो भन्दा बी ग्रुपमा आयो। ओभर सब्सक्रिप्सनमा प्रब्लम एमा पनि छैन, फुल एलटमेन्टमा, अर्को रिजेक्टेड ग्रुपमा पनि समस्या छैन, मात्र समस्या कुनमा हो? यो बी ग्रुपमा समस्या हो। 1,60,000 जो व्यक्तिबाट पैसा हामीले एक्सेस प्राप्त गर्यौँ एप्लिकेसनको, त्यसलाई बेचेको सेयर भने जम्मा कति हजार हो? 6,000, 6,000 हो। किन्छु चाहिँ उसले 10,000 किन्छु भन्यो, तर हामीले जम्मा बेचेका छौँ कति? 6,000। 6,000 सेयरको रिसेबल कति हुन्छ? एकचोटि हेरौँ। रिसेबल भनेको कति हुन्छ? 6,000 सेयरको, 6,000 सेयरको चाहिँ के हुन्छ त भन्दाखेरि यहाँ हेर्नुहोस् है, 6,000 सेयरको रिसेबल कति हुन्छ? Receivable from B group, receivable B group from कहाँको? एलटमेन्टको पैसा। एलटमेन्टको पैसा लिनु कति छ बी ग्रुपले? बी ग्रुपले एलटमेन्टबाट लिनुपर्ने पैसा भनेको एलटमेन्टको रेट 50, बेचेको सेयर भने जम्मा 6,000, 6,000 सेयर इन्टु एलटमेन्टको रेट भने कति रुपियाँ छ? 50 रुपियाँ। लिनुपर्ने 6 पञ्चे 30, 6 पञ्चे 30 भनेको कति लिनु छ? 6 पञ्चे 30, 3 लाख रुपियाँ लिनु छ। लिनुपर्ने 3 लाख रुपियाँ हो, तर पैसा बढी भएको छ 1,60,000। 3 लाख रुपियाँ बी ग्रुपबाट 3 लाख रुपियाँ एलटमेन्ट किस्तामा हामी लिन पर्ने छ हामीले भने जम्मा बढी भएको पैसा भनेको 1,60,000 हो। त्यो 1,60,000 पछि 3 लाखबाट 1,60,000 घटाएर लिउँला एलटमेन्ट किस्तामा। अहिले चाहिँ मैले पेस्की स्वरूप राखेँ भनेर यहाँ राख्न मिल्छ। यो चाहिँ एडभान्स फ्रम एलटमेन्ट हो, खासमा एडभान्स फ्रम एलटमेन्ट हो। कुरा बुझ्नुहोस् है। एलटमेन्टमा लिनुपर्ने भविष्यमा 3 लाख रुपियाँ, 6,000 सेयर बेचेको, एलटमेन्टको रेट 50, लिनुपर्ने 3 लाख, तर हाम्रो एप्लिकेसनमा बढी भएको पैसा 1,60,000। यो पैसा फिर्ता दिन मिल्दैन किनभने पछि लिनु छ 3 लाख रुपियाँ। पछि 3 लाख लिनुपर्ने रकमबाट 1,60,000 रकम घटाएर लिउँला, अहिले मैले पेस्की स्वरूप राखेँ है भनेर राख्न मिल्छ। अब भन्नुहोस्, यदि यो 3 लाखभन्दा यो 1,60,000 चाहिँ 3 लाखभन्दा धेरै आएको भए के हुन्थ्यो? धेरै आएको भए चाहिँ मानौ 3,20,000 आएको भए के हुन्थ्यो? यो एक्सेस के हुन्थ्यो? अब 3 लाखसम्म चाहिँ एलटमेन्टमा लिन मिल्थ्यो। अझै बढी भएको एक्सेस भएको जुन 20,000 छ त्यो 20,000 चाहिँ फर्स्ट कलमा जान्थ्यो। त्यो केस भएन। यहाँ त लिनुपर्ने पैसा रिसेबल भन्दा रिसिभ भएको पैसा चाहिँ के छ? रिसिभ भएको पैसा चाहिँ के छ? कम छ। कुरा बुझ्ने, यस्तो बेलामा फर्स्ट कलमा जाँदैन। यो एनालाइटिकल टेबल भयो, यसलाई तपाईँले टोटल गरेर हेर्नुहोस्, यो रिसिभमा कति आउँछ सबै जोडेर हेर्नुहोस्, अथवा 10,000 सेयरसँग 40 मल्टिप्लाई गर्नुहोस्, जति गर्दा नि आउँछ। हेर्नुहोस् त एकचोटि, 10,000 15,000 सेयरसँग 40 गरेर हेर्नुहोस्, 1,60,000, 4 लाख, यो 40,000, यो 40 प्लस 60 2 लाख भयो, 2 लाख र 4 लाखले 6 लाख रुपियाँ भयो टोटल, यो 6 लाख भयो रिसिभ।
अनि त्यसपछि ट्रान्सफर टु सेयर क्यापिटलमा ट्रान्सफर भएको कति छ? यो 1,60,000, 2,40,000, 60 40 2 2 4 लाख भयो, 4 लाख भयो। अनि यो पैसा यहाँ गयो, यो पैसा यहाँ गयो, त्यसैले यो जोडिँदैन। यो पैसा हेर्नु 1,60,000 जस्ताको तस्तै, अनि यो 40,000 जस्ताको तस्तै। अब तपाईँले यसलाई कसरी गर्न सक्नुहुन्छ हेर्नुहोस् है। एप्लिकेसनको इन्ट्रीमा यसलाई is equal to मानौँ, यसलाई is equal to share application account debit, bank account debit to share application 6 lakh. A नम्बरको note bank account debit to share application 6 lakh. B number नोटमा के हुन्छ? अब हेर्नुहोस् है, बी नम्बर नोटमा के हुन्छ? Bank share application account debit to share application account debit to share capital, share capital 4 lakh, share allotment 1,60,000, bank account credit 40,000। हाम्रो कति सजिलोसँग बन्छ अब तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ। हेर्नुहोस् है, एकचोटि म फेरि यसलाई अहिले हिसाब गर्ने बेला फेरि तपाईँलाई बुझाइदिन्छु। यहाँनिर एकचोटि हेर्नु। ल, अब यसलाई हामी चाहिँ यो हिसाबमा कसरी गर्ने त, फर्मेटमा कसरी भर्ने भनेर हेरौँ है त। ल, जर्नल इन्ट्री, जर्नल इन्ट्रिज। ल हेर्नुहोस् है, in the book of ABC Company Ltd, सेयरको हो, डाइरेक्ट सेयर भनेर हामीले गर्दा पनि हुन्थ्यो यहाँनिर। ल हेर्नुहोस् है, जर्नल इन्ट्रीको फर्मेट सबैलाई हामीलाई थाहा छ, प्रायः जसो जर्नल इन्ट्रीको सबैलाई फर्मेट थाहा हुन्छ। 11मा नि पढ्यौँ, नभए हामीले यहाँ हेरेर गर्न सक्छौँ। डेट हुन्छ, पार्टिकुलर हुन्छ, पार्टिकुलर हुन्छ, पिआर हुन्छ जसलाई पेज रिफरेन्स भन्छ, जेएफ र एलएफ को सट्टामा, जेएफ र एलएफ को अल्टरनेटिभमा दुइटैको सट्टामा लेख्न पाइन्छ पिआर, पेज रिफरेन्स हो। अब डेबिट अमाउन्ट रुपिज र credit rupees, credit rupees, debit rupees र क्रेडिट रुपिज। फर्स्टमा 1 नम्बरमा जाउँ हामी, अन सेयर एप्लिकेसन। सेयर एप्लिकेसनमा ए नम्बरमा bank account debit to share application हुन्छ, सेयर एप्लिकेसन हुन्छ, bank account debit to share application हुन्छ। यो bank account debit to share एप्लिकेसनमा अब एकचोटि हेर्नुहोस् तपाईँ, यहाँ माथि हेर्नुहोस् एकचोटि, यहाँ तपाईँको bank account debit to share application, मैले एप्लिकेसन मनी रिसिभ भनेको छु। एप्लिकेसनको एनालाइटिकल टेबल फर यो सेयर एप्लिकेसनको एनालाइटिकल टेबल हो। यहाँनिर एप्लिकेसनको पैसा कति रिसिभ भएको छ हेर्नु, रिसिभ भनेर लेखेको छ त्यहाँ, रिसिभ भनेर लेखेको छ। एकचोटि हेरौँ, रिसिभ भनेको कति छ हेर्नुहोस् त, ब्याङ्क एकाउन्ट डेबिट 6 लाख रुपियाँ, 15,000 सेयरको प्राप्त भएको कति हो, 15,000 सेयरको 40को दरले। तपाईँले यसलाई 15,000 सेयर इन्टु 40 भनेर यहीँ लेखिदिनु भए पनि केही फरक पर्दैन। हेर्नुहोस् है, 15,000 सेयर इन्टु 40 गरेर यहीँनिर लेख्दा पनि फरक पर्दैन है। हेर्नुहोस् त, यहाँ 15,000 सेयर एप्लिकेसन रिसिभ भएको 40 रुपियाँ रेटले रिसिभ भयो भनेर हामी लेख्न सक्छौँ। अब हेर्नुहोस् त, 6 लाख रुपियाँ यो नोट अनुसार being share application money receive, यो रिसिभ हो, सेयर एप्लिकेसन मनी रिसिभ हो, यसलाई क्लोज गर्नुहोस्। बी नम्बरमा when share application money transfer to share capital and excess money utilize भन्ने छ। एक्सेस मनी युटिलाइज गर्दाखेरि एक मिनट हेर्नु, यहाँनिर 6 लाखसँग 4 लाख, 1,60,000 र 60,000, यो 1 2 3, यो तिनवटा जोड्नुहोस् त, डेबिटसँग बराबर हुन्छ। It means के हो त? सेयर एप्लिकेसन मनी डेबिट हुन्छ। Share application account debit हुन्छ। जस्ताको तस्तै अघि नै लिएको 6 लाख रुपियाँ अहिले डेबिट भयो। किन डेबिट भयो? दायित्व घट्यो। अघि नै ल्याबिलिटिज बढ्यो, क्रेडिटमा थियो। अब ल्याबिलिटिज घट्यो। किन घट्यो भन्दा सेयर क्यापिटलमा 4 लाख रुपियाँ ट्रान्सफर गरियो। सेयर क्यापिटलमा 4 लाख रुपियाँ ट्रान्सफर गरियो। 4 लाख रुपियाँ ट्रान्सफर गरेको छ सेयर क्यापिटलमा। त्यसपछि हेर्नुहोस् तपाईँले के छ भन्दा अर्को सेयर एलटमेन्ट एकाउन्टको एडभान्सको रूपमा कति लिएको छ? सेयर एलटमेन्टको पैसा एडभान्सको रूपमा कति लिएको छ हेर्नुहोस्, 1,60,000 लिएको छ। 1,60,000 लिएको छ। त्यसपछि सेयरको पैसा कति फिर्ता गरेको छ? सी ग्रुपलाई फिर्ता गरेको हो यो। सी ग्रुपलाई हेर्नुहोस्, ब्याङ्क एकाउन्ट अथवा रिजेक्टेड, रिजेक्टेडलाई ब्याङ्क क्रेडिट गरिन्छ। 40,000 रुपियाँ फिर्ता गरिएको छ। एप्लिकेसनको इन्ट्री सकियो। Being share application money utilize भने पनि हुन्छ। लामो नोट लेख्नु सट्टा युटिलाइज भनेर लेखिदिनुहोस्। अब एउटा कन्टिन्यू हेर्नुहोस् है, सेकेन्डमा हेर्नुहोस्, दोस्रोमा हेर्नुहोस् है, दोस्रोमा on share allotment, share allotment, एलटमेन्टमा के छ? एलटमेन्ट किस्तामा हेर्नुहोस् है, एलटमेन्ट किस्तामा एमा share allotment, when share allotment money made due, share allotment। यो क्वेसनमा डिस्काउन्ट छ कि प्रिमियम छ हामी हेर्न सक्छौँ। प्रिमियम छ, प्रिमियम, त्यस कारणले प्रिमियम क्रेडिट हुन्छ, सेयर क्यापिटल क्रेडिटमा अनि टु सेयर प्रिमियम पनि क्रेडिटमा, प्रिमियममा। अब तपाईँले एकचोटि हेरौँ यहाँ, म तपाईँलाई यहाँनिर देखाउँछु टेकिङ रेट कति थियो र पार भ्यालु कति थियो। पार भ्यालु 100 रुपियाँ थियो, टेकिङ रेट 110 रुपियाँ थियो। एप्लिकेसनमा जम्मा कति रुपियाँ? 40 रुपियाँ, 40 रुपियाँ यसमा। अनि एलटमेन्टमा कति थियो? 50 रुपियाँ। यहाँ टेकिङ रेटमा भने पार भ्यालुमा 40 र फर्स्ट कलमा र फाइनल कलमा कति थियो? 20 रुपियाँ, यहाँ पनि 20 रुपियाँ। हेर्नुहोस् है, एप्लिकेसन र फर्स्ट एन्ड फाइनल कलको टेकिङ रेट र पार भ्यालु सेम छ, तर यहाँनिर के छ त भन्दाखेरि यहाँनिर चाहिँ अलिकति चेन्ज छ। एलटमेन्टमा चेन्ज छ। एलटमेन्टमा टेकिङ रेट 50, पार भ्यालु 40। अब एक मिनट हेरौँ है, यहाँनिर हेरौँ, हेर्नुहोस् है, सेयर एलटमेन्टमा हामीले सेयर बिक्री गरेको 15,000 सेयरलाई यहाँ युटिलाइज गरिसकेको छ। हामीले अब एलटमेन्टदेखि राख्ने भनेको इस्युड बराबर एलोटेड हुन्छ भनेर इस्युड सेयर कति हजार छ? 10,000 बराबर इस्युड हो, त्यति बराबर एलोटेड हुन्छ। 10,000 सेयर इन्टु एलटमेन्टको टेकिङ रेट राख्ने 50 रुपियाँ। यहाँनिर के राख्ने, यहाँनिर के राख्ने छ, राख्ने भन्दाखेरि हेर्नुहोस् है, यो सेयर क्यापिटलमा 10,000 सेयर इन्टु पार भ्यालु राख्ने, पार भ्यालु 40 रुपियाँ छ। प्रिमियममा 10,000 सेयर इन्टु 10 रुपियाँ प्रिमियम राख्ने। अब बुझ्नुहोस्, प्रिमियम आए प्रिमियम रेट, डिस्काउन्ट आए डिस्काउन्ट रेट, सेयर क्यापिटल आयो भने पार भ्यालु, अरू बाँकी जुनसुकै रेट आयो भने पनि हामी के लेख्छौँ? टेकिङ रेट लेख्छौँ। मैले के भने, डिस्काउन्ट आए डिस्काउन्ट रेट, प्रिमियम आए प्रिमियम रेट, सेयर क्यापिटल आयो भने पार भ्यालु, अरू सबै टेकिङ रेट।
यहाँनिरको क्वेसनमा यसो तपाईँले एकचोटि हेर्नुहोस्, यहाँनिर यो नोटमा पार भ्यालु कति छ? 40 रुपियाँ। टेकिङ रेट कति छ? 50 रुपियाँ। यसको डिफ्रेन्स भने प्रिमियम हो, कति छ? 10 रुपियाँ। प्रिमियम आयो प्रिमियम रेट, डिस्काउन्ट आयो डिस्काउन्ट रेट, सेयर क्यापिटल आयो भने पार भ्यालु, अरू सबै टेकिङ रेट। यहाँनिर तपाईँको चाहिँ प्रिमियम रेट 10 रुपियाँ छ, पार भ्यालु 40 रुपियाँ छ, टेकिङ रेट कति छ? 50 छ। तपाईँले हेर्नुहोस्, यो 5 लाख रुपियाँ आयो डेबिटमा, 5 लाख रुपियाँ। यो क्रेडिटमा 4 लाख रुपियाँ सेयर क्यापिटलमा आयो, 1 लाख प्रफिट भएको छ, क्यापिटल गेन हो सेयर प्रिमियम भनेको। क्यापिटल गेन जहिले पनि क्रेडिटमा हुन्छ, सेयर क्यापिटल जहिले पनि क्रेडिटमा हुन्छ। यो मल्टिप्लाई गर्नुहोस्, 1 लाख रुपियाँ सेयर प्रिमियमको रकम आयो, क्रेडिटमा 5 लाख, डेबिटमा पनि 5 lakh. Being share allotment money due, made due, due जे लेख्नुहोस् है। त्यसपछि बी नम्बरमा पैसा रिसिभ हुन्छ, पैसा रिसिभ हुन्छ, bank account debit, advance receive भएको छैन एलटमेन्टमा, कल्स इन एरियर भएको पनि छैन, त्यस कारणले गर्दा डाइरेक्ट हामी bank account debit to share एलटमेन्टको पैसा भनेर लेख्न सक्छौँ। एलटमेन्टको लिनुपर्ने पैसा टोटल कति हो? ए नम्बर नोटमा हेर्नुहोस्, 5 लाख रुपियाँ हो प्रिमियम सहित। 5 लाख रुपियाँ एलटमेन्टको लिनुपर्ने मध्ये लिनुपर्ने रकम लिएपछि एलटमेन्ट क्रेडिट हुन्छ। एलटमेन्ट जम्मा 5 लाख रुपियाँ बराबर एलटमेन्ट क्रेडिट हुनुपर्छ। 5 लाख एलटमेन्टको रकम क्रेडिट हुनुपर्नेमा हामीले एलटमेन्टको रकम 1,60,000 पहिले नै क्रेडिट गरिसकेका छौँ, त्यसैले त्यो रकम 1,60,000लाई घटाइदिनुहोस्। 1,60,000लाई हामीले लिनुपर्ने यहाँ share allotment account debit to share capital गर्दाखेरि, सेयर प्रिमियम गर्दा हामीले एलटमेन्ट शीर्षकमा लिनुपर्ने भनेको जम्मा जम्मी कति हो? 5 लाख रुपियाँ हो। 5 लाख डेबिट भएपछि 5 लाख क्रेडिट हुनुपर्छ। यहाँ हाम्रो जम्मा कति छ त? यहाँ 1,60,000 अलरेडी पहिले एप्लिकेसनको एडभान्सको रूपमा लिएर क्रेडिट भइसकेको छ। अहिले एलटमेन्टको त्यति 1,60,000 घटाएर क्रेडिट गर्नुपर्छ। त्यसैले यो घटाउँदा कति आयो? 3,40,000 रुपियाँ बराबर पैसा आयो। 3,40,000, 3,40,000 पैसा आयो। यसलाई हामी लेख्छौँ being share allotment money received. अब 3 नम्बरमा यसपछि हेर्नुहोस् है, 3 नम्बरमा यसलाई पनि के गरिदिउँ त? क्लोज गरिदिउँ। यसलाई पनि क्लोज गरिदिउँ। ल, 3 नम्बरमा on first and final call, share first and final कलमा एमा जाउँ, share first and when share first and final call money receive, share first and final call, final call. अब हेर्नुहोस्, यो डेबिटमा यहाँ 10,000 सेयर इन्टु फाइनल कलको रेट कति रुपियाँ? 20 रुपियाँ जम्मा। टेकिङ रेट र पार भ्यालु सेम छ, त्यसैले टेन्सन छैन। सेयर क्यापिटल अकाउन्ट पनि त्यही हो जस्ताको तस्तै। यो 2 लाख रुपियाँ हुन्छ डेबिटमा, यो पनि 2 लाख रुपियाँ हुन्छ। तपाईँले यो बिङ लेख्ने, being share first and final call money due, made due लेखिदिने, यसलाई क्लोज गर्ने। अब तपाईँको बी नम्बरमा रिसिभ हुन्छ, ब्याङ्क एकाउन्ट डेबिट हुन्छ। यो कलमा पैसा 200 सेयरको पैसा उठेको छैन, कल्स इन एरियर हुन्छ, कल्स इन एरियर हुन्छ। अब हेर्नुहोस्, टु सेयर के हुन्छ? Share first and फर्स्ट एन्ड फाइनल कल हुन्छ। हेर्नुहोस् है, यहाँ 10,000 सेयर, यहाँ 10,000 सेयरको 20 रुपियाँको दरले लिनुपर्ने, यो जम्मा टोटल लिनुपर्ने भनेको कति हो? 2 लाख। अब हाम्रो कति सेयरको एकचोटि क्वेसनमा हेरौँ, तपाईँको एकचोटि कति कति लिनुपर्ने सेयर थियो एकचोटि क्वेसनमा हामी हेर्न सक्छौँ। हेरौँ है त, क्वेसनमा कति थियो एकचोटि यहाँनिर क्वेसनमा छ, तपाईँले हेर्नुहोस् ल, ल हेर्नु त एकचोटि। Amount overpaid on application utilized towards sum due on allotment, all money duly received except कति सेयर भनेको छ एक्सेप्ट, एकचोटि हेर्नु, except 200 share fail to pay final call भनेको छ। फाइनल कल भनेको फर्स्ट एन्ड फाइनल हो, फाइनल कलमा 200 सेयरको पैसा उठेन, त्यसो भए तपाईँले 200 सेयरको पैसालाई त लेख्नु पर्यो, उठेन भनेर लेख्नु पर्यो। पैसा did not pay, fail to pay भन्यो भने कल्स इन एरियर हुन्छ भन्ने कुरा बुझ्नु पर्यो। त्यसैले यहाँनिर अब तपाईँले जानु के भनेर लेख्ने त भन्दाखेरि calls in arrear 200 share कुन कलमा कल्स इन एरियर भयो? फर्स्ट एन्ड फाइनल कलमा। मैले अघि नै भनिसकेको छु तपाईँलाई के भनेर भने भन्दा डिस्काउन्ट आयो डिस्काउन्ट रेट, प्रिमियम आयो भने प्रिमियम रेट, डिस्काउन्ट आयो डिस्काउन्ट रेट, प्रिमियम आयो प्रिमियम रेट, सेयर क्यापिटल आयो भने पार भ्यालु, अरू बाँकी सबै रेट चाहिँ के हुन्छ? टेकिङ रेट हुन्छ। भनेपछि त कल्स इन एरियरको रेट भने टेकिङ रेटै हो। फर्स्ट कलमा उठेन, फर्स्ट कलको पैसा उठेन भने फर्स्ट कलको रेट राख्ने हो। फर्स्ट कलको रेट कति रुपियाँ छ? 20 रुपियाँ छ। 20 रुपियाँ भनेपछि 2 दुना 4, यो 4000 रुपियाँ आयो। 4000, 2 लाख लिनुपर्ने पैसा थियो, 10,000 सेयरको 20को दरले लिनुपर्ने, 10,000 सेयरमा 200 सेयरको पैसा उठेन भनेपछि 8,800 सेयरको पैसा उठ्यो इन्टु 20 रुपियाँको दरले पैसा उठ्यो भनेर लेख्दा पनि भयो। 10,000मा, सरी एकचोटि यहाँनिर हेर्नुहोस् त, 9,000, सरी है, यहाँ एउटा मिस्टेक भयो। 10,000मा 200 9,800 सेयरको पैसा उठ्यो भनेर लेख्दा पनि भयो, अथवा 2 लाख माइनस 4,000 गरेर 1,96,000 सेयरको 1,96,000 पैसा उठ्यो भनेर लेख्दा पनि भयो। यसरी हामीले यो हिसाबलाई चाहिँ सक्यौँ। Being share first and final call money receipt भनेर यो ओभर सब्सक्रिप्सनको हिसाब चाहिँ यत्तिकैमा हामीले कम्प्लिट गऱ्यौँ। अब साथीहरू केही समस्या भयो भने हजुरहरूले यसमा तपाईँको चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ, त्यसमा हामी नयाँ नयाँ भिडियोहरू चाहिँ हामी यसै गरी ल्याउँदै जान्छौँ। हस्, धन्यवाद।